सुधन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु,
उनी हुन् प्रधानमन्त्री शुसीला कार्की। शुसीला कार्की नेतृत्वको सरकार जसलाई बारबरा फाउन्डेसनले परिचालन गरिरहेको आरोप लागिरहेको छ। शुसीला कार्की नेतृत्वको सरकार जो व्यवसायी चन्द्र ढकालहरूबाट परिचालित भएको आरोप लागिरहेको छ। शुसीला कार्की नेतृत्वको सरकारलाई यति मात्रै आरोप लागिरहेको छैन, विदेशी शक्तिको डिजाइनमा यो सबै भइरहेको आरोप समेत खेपिरहनु परेको छ। वर्तमान प्रधानमन्त्री शुसीला कार्कीको खुट्टा ढोकिरहेका उनी हुन् जेनजी आन्दोलनका हाइज्याकर सुधन गुरुङ। आफ्नो योजना सफल भएसँगै हाइज्याकर सुधन गुरुङ जसले शुसीला कार्कीलाई आमा सम्बोधन गर्दै खुट्टा ढोक्न पुगेका थिए। शुसीला कार्की जसले उनी हाइज्याकर सुधन गुरुङलाई जेठो छोरा नै बनाउन पछि परेकी छैनन्। यो उनीहरूको घरभित्रको साइनो मात्र होइन। जेनजी आन्दोलनका अभियन्ता र सरकारबीच भएको सहमतिका क्रममा प्रधानमन्त्री शुसीला कार्कीले सुधनलाई दिएको जेठो छोराको दर्जा हो यो।
हाम्रो सुधन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु, सबैलाई धन्यवाद दिन्छु।
अहिले उनै जेनजी आन्दोलनका हाइज्याकर सुधन गुरुङ वैकल्पिक राजनीतिक शक्तिहरूमाथि समेत हाइज्याक गर्न सफल भएका छन्। वैकल्पिक राजनीतिक शक्ति हाइज्याक गर्नका लागि उनी यतिसम्म मैदानमा खटिएको देखियो कि भित्र रवि लामिछाने र बालेन शाहलाई छलफल गर्न लगाएर बाहिर गेटमा बाटो छेकेर बस्न समेत तयार भए।
मिलेर मात्र आउँछ, नत्र आउँदैन।
कुरा नमिलेसम्म यत्तिकै यत्तिकै हो दाइ।
यत्तिकै हो, दुईजना यत्तिकै हो। चाबी हामीसँग छ,
दाइले अनि साँचो लाउनु भयो भने खबर आइरहेछ त भित्र।
साँचो त हामीले बोकिसक्यौँ।
रासोपा सभापति रवि लामिछाने, काठमाडौँका मेयर बालेन शाह र उज्यालो नेपालका कुलमान घिसिङहरूलाई एउटै ठाउँमा ल्याउन सक्ने ल्याकत राख्ने सुधन गुरुङ। यो हिसाबले रवि, बालेन र कुलमानको एकता गराएर सुधन गुरुङ र शुसीला कार्कीहरूले आफ्नो मिसन पूरा गरेको देखिन्छ। जेनजी आन्दोलन हाइज्याक गर्नेदेखि प्रमुख वैकल्पिक राजनीतिक शक्तिहरूमाथि हाइज्याक गरेर एउटै डालोमा राख्न सफल सुधन गुरुङहरूको यो समूहले आसन्न निर्वाचन पनि हाइज्याक गर्ने मिसन पूरा गर्न खोज्दै गरेको देखिन्छ। आजको भिडियोमा केही खास खुलासा गर्दैछौँ।
बारबराको पनि चाहना थियो कि एउटा सदस्य चाहिँ मिडियाबाट बस्दै हुन्थ्यो भन्ने भयो। म सदस्य बसेकै हो।
हामी नेपालको पेरेन्ट्स भनेको चाहिँ बारबरा फाउन्डेसन र डाक्टर सन्दुक रुइत हो कि। सो हाम्रो चाहिँ त्यस्तो छ होइन। Every guidance we ask him, जे गर्नुभन्दा अगाडि नै हामीले चाहिँ।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाई हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। भिडियोको सुरुमै शुसीला कार्की नेतृत्वको सरकारमा व्यवसायी चन्द्र ढकाल कसरी प्रवेश गरे भन्ने बारे केही प्रमाण देखाउँदैछु। शुसीला सरकारले चन्द्र ढकालसँग मन्त्री किनबेच गरेको तथ्य देखाउँदैछु। यो विवरण शुसीला कार्की नेतृत्वको मन्त्री परिषदका सदस्यहरूको हो, जहाँ 12औं नम्बरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीको नाम देख्न सकिन्छ। अब अर्को विवरण पनि हेर्नुहोस्। यो हो आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडको आधिकारिक वेबसाइट। आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडको अध्यक्षमा हेमराज ढकालको नाम देख्न सकिन्छ। हेमराज ढकाल जो व्यवसायी चन्द्र ढकालका आफ्नै भाइ हुन्। चन्द्र ढकालका भाइ हेमराज ढकाल अध्यक्ष रहेको आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडको बोर्ड अफ डाइरेक्टर हुन्। उनै केही समयअघि मात्रै मन्त्री बनेका राजेन्द्र सिंह भण्डारी। यसरी शुसीला सरकारलाई प्रभावमा पारेको केही महिना पनि नबित्दै चन्द्र ढकालले वैकल्पिक राजनीतिक शक्तिलाई समेत प्रभावित बनाउन सफल भएको देखिन्छ। शुसीला कार्की नेतृत्वको सरकार सुधन गुरुङ र काठमाडौँका मेयर बालेन शाहहरूले बनाएका हुन्। यसमा दुई मत छैन। उनी सुधन गुरुङ र काठमाडौँका मेयर बालेनहरूले चन्द्र ढकालहरूबाटै प्रभावित भएर चन्द्र ढकालकै मान्छे राजेन्द्र सिंह भण्डारीलाई मन्त्री बनाइदिएका हुन्। यो विषयमा पनि दुई मत छैन। अब म तपाईँलाई अर्को एउटा विवरण देखाउँदैछु। यो हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको पहिलो चरणको सूची। यो सूची अन्तर्गत खसारेतर्फ दोस्रो नम्बरमा सचिन ढकालको नाम देख्न सकिन्छ। सचिन ढकाल जसलाई समानुपातिक सांसद बनाउन खोज्ने व्यक्ति हुन् काठमाडौँका मेयर बालेन शाह र सुधन गुरुङ। अझै बुझ्ने भाषामा भन्नुपर्दा बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएसँगै बालेन शाहकै गोजीबाट निकालेर खसारेतर्फको दोस्रो नम्बरमा सचिन ढकालको नाम राखिएको छ। अब यहाँनिर सचिन ढकाल को व्यक्ति हुन्? तपाईलाई कौतूहल लाग्नु स्वाभाविकै हो। सचिन ढकाल जो उनै शुसीला सरकारलाई प्रभावमा पारेर मन्त्री हत्याउन सफल व्यवसायी चन्द्र ढकालका सहोदर आफ्नै छोरा हुन्। काठमाडौँका मेयर बालेनलाई प्रभावमा पारेर चन्द्र ढकालले आफ्नै छोरा सचिनलाई रासोपाको तर्फबाट समानुपातिक उम्मेद्वार बनाउन सफल भएका हुन्। अब यहाँनिर एउटा विश्लेषण गरौँ। शुसीला सरकार बनाउने पात्रहरू बालेन शाह र सुधन गुरुङ। उनीहरूले नै चन्द्र ढकालको खास मान्छे राजेन्द्र सिंह भण्डारीलाई मन्त्री बनाइदिए। अहिले फेरि उनी बालेनहरूकै सिफारिसमा रासोपाको तर्फबाट चन्द्र ढकालका आफ्नै छोरा समानुपातिक उम्मेद्वार बन्न सफल भएका छन्। यो पनि खसारेतर्फको सूचीको दोस्रो नम्बरमै।
चन्द्र ढकाल जसको न त जेन्जी आन्दोलनमा योगदान छ न त वैकल्पिक राजनीतिक शक्ति निर्माणमै। बालेनको सिफारिसमा चन्द्र ढकालको छोरालाई समानुपातिक उम्मेद्वार बनाइएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्रै चर्को विरोध भइरहेको छ। जसले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बनाए उनीहरू पछाडि धकेलिए, जसले पैसाको प्रभाव देखाउन सक्यो उनैलाई समानुपातिक उम्मेद्वार बनाइयो। अब म तपाईलाई अर्को एउटा खास प्रमाण देखाउँदैछु। सुधन गुरुङलाई जेठो छोरा बताउने शुसीला कार्की नेतृत्वको सरकार र बारबरा फाउन्डेसनको नेक्ससबारे केही कुरा गरौँ। सुधन गुरुङले बारबरा फाउन्डेसनबारे बोलेको यो भिडियोको क्लिपलाई हेरौँ।
हामी नेपालको फादर भनेको चाहिँ हामी चाहिँ बच्चाहरू हो, हामी नेपालको पेरेन्ट्स भनेको चाहिँ बारबरा फाउन्डेसन र डाक्टर सन्दुक रुइत हो कि।
ए, ओके
सो हाम्रो चाहिँ त्यस्तो छ कि every guidance we ask him, जे गर्नुभन्दा अगाडि नै हामीले चाहिँ डाक्टर सन्दुक रुइतलाई हामी सोध्छौँ अनि मात्र हामीले काम गर्छौँ।
हजुर हजुर। ए, okay, I didn't know that.
सो त्यही हो, Guidance राम्रो छ, हाम्रो मेन्टर राम्रो छ।
That's amazing. Right.
यसबारे बारबरा फाउन्डेसनले समेत एक प्रेस विज्ञप्ति निकालेर सुधन गुरुङको हामी नेपालसँग सहकार्य भएको स्वीकार गरिसकेको छ। शुसीला कार्की नेतृत्वको क्याबिनेटमा रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पनि बारबरा फाउन्डेसनका सदस्य नै भइसकेका व्यक्ति हुन्। यो कुरा उनै मन्त्री खरेलले सार्वजनिक रूपमै स्वीकार गरिसकेको विषय भयो।
बारबरा फाउन्डेसनसम्म सम्बन्ध कति लामो समयदेखि छ र यसको उद्देश्य के हो?
बारबरासँग चाहिँ मेरो पुरानो चिनजान हो। हेर्नुहोस्, त्यो फाउन्डेसनमा म सुरुमा त एकदम सुरुमा थिइनँ, तर जब उनले के भनिन् भने खोजी पत्रकारिताको सन्दर्भमा मलाई केही सम्मान गर्न मन छ पत्रकारहरूलाई जसले सुशासनको लागि काम गर्छन् भनिराख्दा उनले $10,000 आफ्नो व्यक्तिगत पैसा, म त्रिभुवन विश्वविद्यालय पढ्थेँ, अनि त्यो पत्रकारिता विभागमा उनले राख्नु पर्यो भने, म यो अलिक क्लियर हुन जा भनिसके पछाडि ओहो ल हुन्छ भनेर राम्रो काम भनेर हामीले त्यो $10,000 अहिले पनि टियुमा छ कि। अनि त्यो आधारमा हुँदै जाँदाखेरि बारबराले चाहिँ के भयो भने ऊ मरिन, डाक्टर सन्दुक रोहित आउनुभयो, उपाध्यक्ष हुनुहुन्थ्यो, अनि उहाँ अध्यक्ष भइसकेपछि बारबराको पनि चाहना थियो कि एउटा सदस्य चाहिँ मिडियाबाट बस्दै हुन्थ्यो भन्ने भयो। म सदस्य बसेकै हो, हेर्नुहोस् है, बसेकै हो। तर मैले 5-6वटा मिटिङ एटेन्ड गरेँ होला, त्यो मिटिङमा व्यक्तिगत खाजा खुवाउनु भएको छ जो अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूले।
जगदीश खरेल जसले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङहरूको एकता हुँदा सबैभन्दा बढी खुसी व्यक्त गरेका थिए। मध्यरातको छलफलपछि एका बिहानै एकता पत्र सार्वजनिक भएसँगै मन्त्री खरेलले स्ट्याटस लेख्दै भनेका थिए, नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना, गन्तव्य तय हुँदै। यसरी एकातिर सुधन गुरुङहरूले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङहरूलाई मिलाउन सक्नु, जगदीश खरेलहरूले नयाँ दिन नयाँ सुरुवात, गन्तव्य तय हुँदै भनेर स्ट्याटस लेख्नु, सुधन गुरुङ र जगदीश खरेलहरू स्याल कराउनु र बाख्रा हराउनु एकैपटक मात्रै भएको छैन। बारबरा फाउन्डेसनमा उनीहरूको नेक्ससलाई पुष्टि हुने गरी अर्को एउटा प्रमाण पनि देखाउँदैछु। बालेन र कुलमानलाई पार्टीमा समाहित गरेसँगै रासोपाले चयन गरेको समानुपातिक उम्मेद्वारको सूची हो यो। महिला मुस्लिमतर्फको दोस्रो नम्बरमा मोहना अन्सारीको नाम देख्न सकिन्छ। मोहना अन्सारी जो अघि भर्खरै चर्चा गरिएको बारबरा फाउन्डेसनको प्रमुख भूमिकामा रहेकी पात्र हुन्। मोहना अन्सारी जो बारबरा फाउन्डेसनकी बहालवाला जनरल सेक्रेटरी अर्थात् महासचिव हुन्। बारबरा फाउन्डेसनले शुसीला सरकार चलाएको आरोप खेपिरहेको समयमा बारबराकै बहालवाला जनरल सेक्रेटरी मोहना अन्सारीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महिला मुस्लिमतर्फको दोस्रो नम्बरमा समानुपातिक उम्मेद्वार कसरी र कुन आधारले बनाइएको हो? यसको जवाब रासोपा सभापति रवि लामिछाने, उपसभापति कुलमान घिसिङ र प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहले दिन सक्छन् कि सक्दैनन्? कि यसको जवाब पनि सुधन गुरुङहरूलाई नै सोध्नुपर्ने हो, जसको नेक्सस बारबरासँग सोझै छ भने उनैको सक्रियतामा शुसीला सरकार बनेदेखि बालेन र कुलमानलाई रविको पार्टीमा समाहित गराउने काम गरे। समानुपातिक तर्फको उम्मेद्वार चयन गर्ने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अर्को एक गम्भीर गल्ती समेत खुलेआम गरेको देखिन्छ। रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको उम्मेद्वारको यो बन्द सूचीलाई हेर्नुहोस्। खस आर्य समूहको पहिलो नम्बरमा विपिन कुमार आचार्यको नाम देखिन्छ। विपिन कुमार आचार्य रासोपा सभापति रवि लामिछानेका खास पात्र हुन्। सुरुमा समानुपातिक उम्मेद्वार छनौट समितिकै नेतृत्व हाँकेका विपिनले रवि लामिछानेकै सुझबुझमा समानुपातिकतर्फ उम्मेदवारी दिन तम्सिएका थिए। पार्टीभित्रको आन्तरिक भोटिङमा उनी प्रथम हुन सकेनन्, तर रवि लामिछानेहरूको आशीर्वादले विपिन कुमार पहिलो नम्बरमै नाम लेखाउन सफल भए। विपिनहरूले भन्दा बढी भोट रमेश प्रसाईहरूले ल्याएका थिए, तर रमेश प्रसाईहरूलाई पछाडि धकेल्दै रवि लामिछानेले विपिनलाई पहिलो नम्बरमा राखेर समानुपातिक उम्मेद्वारको सूची निर्वाचन आयोगमा बुझाइदिए। विपिन कुमार आचार्य त्यही पात्र हुन् जो सहकारीको रकम दुरुपयोगमा छानबिन भइरहेको गोर्खा मिडिया नेटवर्कसँग सम्बद्ध नोबडी प्रडक्सनका सञ्चालक हुन्। सहकारीको रकम दुरुपयोगको आरोप खेपेका उनको संसदीय समितिले बयान समेत लिएको थियो। यही हैसियतका कारण उनको नाम खस आर्यतर्फ समानुपातिक समानुपातिकको पहिलो नम्बरमै देखियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आदिवासी जनजातितर्फ राम लामालाई पहिलो नम्बरमा समानुपातिक उम्मेद्वार बनाएको छ। राम लामा जो रासोपाको उपसभापति बनेका कुलमान घिसिङका भान्जा हुन्। आदिवासी जनजातिकै क्लस्टरमा 8औं नम्बरमा नाम रहेका धर्मलाल तामाङ पनि कुलमानका नातेदार हुन्। सूचीमा कुलमानका एक लङ्गौटिया साथी पनि अटिएका छन्। कुलमान घिसिङ जो आफ्नै भान्जा लगौटी ससुरालीदेखि नाता गोतालाई समानुपातिक सांसद बनाउनका लागि मात्रै रासोपा प्रवेश गरेको देखियो। रासोपाले समानुपातिक उम्मेद्वार छनौटको क्रममा सभापति रवि लामिछाने निर्वाचित चितवन जिल्लाबाट मात्रै 21 जनाको नाम समानुपातिक सूचीमा देख्न सकिन्छ। यसरी एउटै जिल्लाबाट 21 जनाको नाम समानुपातिक सूचीमा कसरी अट्न पुग्यो? यसको जवाब न त यही जिल्लाबाट अघिल्लो निर्वाचनमा निर्वाचित भएका रासोपा सभापति रवि लामिछानेले दिन सक्छन्, न त भर्खरै रासोपा प्रवेश गरेर पहिलो वरीयताकै उपसभापति बन्न सफल कुलमान घिसिङ र प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाहले नै दिन सक्छन्। जे होस्, आउँदो संसदमा चितवनबाट जम्बो टोली प्रवेश गराउने रवि लामिछानेको हिम्मतलाई चाहिँ मान्नै पर्छ। यी दुई भाइ असीम शाह र आसिफ शाह। यसअघि असीम शाह रासोपाबाटै मुस्लिम समुदायतर्फबाट पहिलो समानुपातिक सांसद बनेका थिए। अब यो पटक भाइ आसिफ शाहलाई मुस्लिम समुदायबाट समानुपातिक सूचीको पहिलो नम्बरमै राख्न सफल भएका छन्। रासोपा पार्टी गजबकै छैन त, समानुपातिक सांसद दाजुभाइ पालै पालो। अब अर्को पटकको चुनावमा आसिफ समानुपातिक सांसदको सूचीबाट हटेर दाई असीम फेरि मुस्लिम तर्फबाट सांसद बनेर संसद भवन प्रवेश गरेमा अनौठो नमान्दा हुन्छ। सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको जमानत बसिदिएका मनोहर प्रधानको नाम पनि पार्टीको समानुपातिक सूचीमा परेको छ। बुटोलको सुप्रिम सहकारीको बचत रकम अपचलन मुद्दामा प्रधानले लामिछानेलाई थुनामुक्त गर्न 30 लाख रुपैयाँ जमानत दिएका थिए, जबकि उनी रासोपाले समानुपातिक उम्मेद्वार चयनका लागि गराएको प्राइमरी निर्वाचनमा निकै नै पछाडि परेका थिए। तर पनि रवि लामिछानेले उनलाई समानुपातिक उम्मेद्वार बनाए। यसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक कोटाको चरम दुरुपयोग गरेको भेटिएको छ। बालेन र कुलमान सहितको वर्तमान रासोपा जसलाई सुधन गुरुङहरूले हाइज्याक गरेर बनाइदिएका हुन्। सुधन गुरुङ जसलाई प्रधानमन्त्री सुशीला कार्कीले जेठो छोराको दर्जा दिएकी छिन्। यही गिरोहले सत्तामा त हाइज्याक गरेको प्रश्नै देखियो नै, तर यही समूहले नै फेरि वैकल्पिक राजनीतिक शक्तिलाई समेत हाइज्याक गरेर चन्द्र ढकालको गिरोहदेखि बारबराका जनरल सेक्रेटरीसम्मलाई समानुपातिक उम्मेद्वार बनाउन सफल भएको देखिन्छ। यही मिसन सफल बनाउन सफल भएकोमा काठमाडौँका मेयर बालेनले पनि सुधन गुरुङलाई लभ you brother भन्दै तस्बिरसहित स्ट्याटस लेखेर बसेका छन्। प्रधानमन्त्री सुशीला कार्कीका जेठो छोरा सुधन गुरुङले गेटमा तालचे मारेर जोडिदिएको रवि बालेन र कुलमानहरूको यो सम्बन्ध कति दिन टिक्छ होला त्यो हेर्न बाँकी नै छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।